टिओबी पेस्तोलधारीको भिडियो समेत भेटियो। तिब्बती पृथकतावादीसँग साइनो देखिने समूहका एक सदस्यले जेनजी प्रदर्शनका बेला पेस्तोल बोकेको फोटो सार्वजनिक भएको थियो। अहिले आएर ती टिओबी सदस्यले पेस्तोल बोकेको भिडियो समेत सार्वजनिक भएको हो। जेनजी प्रदर्शनमा टिओबी समूह फ्री तिब्बत आन्दोलन झल्कने पोसाक लगाएर सहभागी भएका थिए। सहभागी मध्ये एकजनाले पेस्तोल बोकेको फोटो सार्वजनिक भएको थियो। आज टिकटकमा उनले पेस्तोल बोकेको भिडियो समेत सार्वजनिक भएको हो। भिडियोमा टिओबी समूह एक सदस्यले अर्का सदस्यलाई पेस्तोल दिइरहेको देखिन्छ। टिओबी समूहका सुरेन्द्र गुरुङले टिओबी भनेको the original brothers bikers भनी स्पष्टीकरण दिए पनि समूहको टिसर्टमा टिओबीको फुल फर्ममा तिब्बती ओरिजिनल ब्लड लेखिएको छ। सुरेन्द्रको सरासर झुट बोल्दै आफ्नो समूहका सदस्यले कुनै गैर कानुनी कार्य नगरेको दावी सार्वजनिक भएको छ। सुरेन्द्रको त्यस्तो दावी सार्वजनिक भए लगत्तै टिओबी समूहका सदस्यले पेस्तोल बोकेको भिडियो टिकटकमा भेटिएको हो। तिब्बती युथ काङ्ग्रेसले भारतमा बाइक र्याली गर्ने समूह बनाएको छ। टिओबी त्यस्तै समूह भएको आशंकालाई बल पुग्दै गएको छ। सुरेन्द्रले झुट बोलेपछि टिओबीको तिब्बती पृथकतावादसँगको कनेक्सन झनै शंकात्मक भएको छ। पेस्तोलधारी यो टिओबी सदस्यलाई अब पक्राउ गरिन्छ कि गरिँदैन भन्ने प्रश्न उठेको छ। यस्तो समूह तथा हतियारधारी सुरक्षा निकायको हतियार लुट्नेहरूलाई नपक्रन प्रहरीलाई गृहमन्त्री ओम प्रकाश अर्याल, काठमाडौँका मेयर बालेन शाह र जेनजीको नेता बनाइएका सुदन गुरुङ लगायतले दबाब दिइरहेको बुझिन्छ। हतियार लुट्ने र हतियार बोक्नेलाई गृहमन्त्री ओम प्रकाश र मेयर बालेनले पक्रन नदिएपछि देशको शान्ति सुरक्षाको अवस्था चिन्ताजनक बनेको छ।